नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 513 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 817 जना डिस्चार्ज। गुल्मी जिल्लामा थप 10 जनामा कोरोना संक्रमणको पुष्टि, यो सँगै सक्रिय संक्रमितको संख्या 350 जना पुग्यो। गुल्मीको चन्द्रकोटमा महिलाको शव फेला, घटनाबारे थप अनुसन्धान जारी। र गुल्मीमा विद्युत यातायात दूरसञ्चार लगायतका विषयमा छलफल, दुर्घटना न्यूनीकरणका लागि प्रशासनले आवश्यक अध्ययन प्रारम्भ गर्ने।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकभर थप 513 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6931 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 513 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 4972 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 438 जना र 1959 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,02,514 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 817 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,86,630 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 6,931 जनाको परीक्षण हुँदा हालसम्म 50,05,279 जनाको आरटीपीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 8 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,337 पुगेको छ।
शनिबार गुल्मी जिल्लामा थप 10 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 3 जना, छत्रकोट गाउँपालिका, चन्द्रकोट गाउँपालिका र रेसुङ्गा नगरपालिकामा 2-2 जना र धुरकोट गाउँपालिकामा 1 जना गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 10 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 350 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरसका कारण 97 जनाले ज्यान गुमाएका छन्।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा एकजना महिलाको शव फेला परेको छ।
जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुर बस्दै आएकी 65 वर्षीय रत्नकला आचार्यको शव फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। चक्रेश्वर मन्दिरमा पूजाआजा गरी बस्ने महिलाको शव चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 6 हरेवा स्थित लघु विद्युतको ड्याममा डुबेको अवस्थामा फेला परेको थियो।
कार्तिक 4 गते बेलुकी हराएकी महिलाको शव स्थानीयले डुबेको अवस्थामा फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। बागलुङ जिल्ला घर भएकी ती महिला र उनका श्रीमान चक्रेश्वर मन्दिरमा पूजाआजा गर्दै बस्दै आएको डीएसपी पाण्डेले बताउनुभयो। खोला नजिकै मन्दिर रहेकाले वरपर गर्दा चिप्लिएर लडेर खोलाले बगाएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
गुल्मीमा विद्युत यातायात दूरसञ्चार लगायतका विषयमा सरोकारवाला निकायसँग छलफल भएको छ।
शुक्रबार प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालय गुल्मीमा विद्युत यातायात दूरसञ्चार लगायतका विषयमा सरोकारवाला निकायहरूबीच छलफल गरिएको हो। सरोकारवाला निकायहरूबीच भएको छलफलमा विद्युत कार्यालयबाट जिल्लाको विद्युत सेवा प्रणालीको प्राविधिक परीक्षण गरी समस्या समाधान गर्ने तथा आवश्यक परेमा केन्द्रबाट समेत प्राविधिक झिकाई समस्या समाधान गर्ने निर्णय गरिएको छ। विद्युत कार्यालय गुल्मीबाट विद्युत सेवा र कार्यालयबाट भइरहेका थप सुधारका कार्ययोजना सम्बन्धमा आम नागरिकलाई सुसूचित गराउने निर्णय समेत भएको छ। दूरसञ्चारको क्षेत्रमा नेपाल टेलिकमले हाडहाडे, नयाँ गाउँ, जैसीथोक, आँपचौर, दौगा र नेटा दर्लिङमा एक महिनाभित्र अन एयर गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। भुवाचिती गुवाघा रेसुङ्गा पोखरीमा टेन्डर स्वीकृति भएकोले शीघ्र निर्माण कार्य गर्ने र गमिर, मुसिकोट र भाँडेगाउँमा टावर थप गर्न केन्द्रमा अनुरोध गर्ने निर्णय समेत भएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। यातायात सेवालाई व्यवस्थापन गर्ने, चाडबाडका समयमा व्यावसायिक संस्थाहरूले थप गाडीको व्यवस्था गर्ने, सवारी साधनमा क्षमताभन्दा बढी यात्रु नराख्ने र दुर्घटना न्यूनीकरणका लागि प्रशासनले आवश्यक अध्ययन प्रारम्भ गर्ने पनि निर्णय भएको छ। छलफलमा सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारी, जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराई, जिल्ला ट्राफिक प्रहरी कार्यालयका देवी प्रसाद पौडेल, नेपाल टेलिकम गुल्मीका कार्यालय प्रमुख रुक्मागत सापकोटा, विद्युत प्राधिकरणका कार्यालय प्रमुख ईश्वर कुमार श्रेष्ठ, गुल्मी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्रीप्रसाद भलामी, नागरिक समाजका संयोजक पदम प्रसाद पाण्डे, नेपाल पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष टोपलाल अर्याल, पूर्व अध्यक्ष जनार्दन घिमिरे लगायतको सहभागिता रहेको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दसैँ तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा।
उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi. Phone number 9857064402। हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाई, तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ।
भन भाइ,
तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईँहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू।
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। बिहिबार भीषण पहिरो झरेपछि अवरुद्ध भएको कालीगण्डकी करिडोरको तालदोमाई रुद्रवेणी सडक खण्ड अझै सुचारू हुन सकेको छैन।
रुरु क्षेत्र 2 याडुङदेखि तलको भैलीखाने डाँडो सडकमा पहिरो खसेपछि बिहिबारदेखि अवरुद्ध सडक अझै खुल्न नसकेको इलाका प्रहरी कार्यालय रिडीका इन्चार्ज समेत रहनुभएका प्रहरी निरीक्षक शुभराज बमले जानकारी दिनुभयो। कालीगण्डकी कोरिडोरमा कन्स्ट्रक्सनको काम गरिरहेको सगुन कन्स्ट्रक्सनले दुईवटा जेसिबीको प्रयोग गरी अवरोध हटाउने काम गरे पनि ठूलो डाँडै खसेर सडक अवरुद्ध भएकाले शनिबार पनि सडक सुचारू हुन नसक्ने देखिएको प्रहरी निरीक्षक बमले बताउनुभयो। अविरल वर्षा आएपछि पहिरोले सडक अवरुद्ध हुँदा दशैं मनाएर फर्कने यात्रुहरूको बिचल्ली भएको छ। बागलुङको बुर्तिवाङ, ढोरपाटन, रोल्पा, वामी, शान्तिपुरतिरबाट आएका सवारी साधनहरू वैकल्पिक बाटो प्रयोग गरी मिर्मीतिरबाट गन्तव्यतर्फ गएका छन् भने पश्चिम जाने सवारी साधनहरू तमघास हुँदै गएको पाइएको छ। यसैबीच पहिरो गएको क्षेत्रको सडक हुँदै पैदल यात्रीहरू आवत जावत गरिरहेकाले जोखिमलाई मध्यनजर गर्दै यसरी पैदल यात्रीहरूलाई उक्त स्थानमा आवत जावत नगर्न प्रहरीले आग्रह गरेको छ। काम पनि भइरहेको र पहिरो पनि झरिरहेको हुँदा जोखिम अझै नटरेको प्रहरीको भनाइ छ। कालीगण्डकी कोरिडोरको रिडी रुद्रवेणी सडक खण्डमा अत्याधिक भिड र बलौटे माटो भएका कारण पनि हिउँदमा समेत धुले पहिरो जानाले पटक पटक सडक अवरुद्ध हुने गरेको छ। यसैगरी यही कोरिडोरको रिडी नजिकै विष्णु पञ्जरदेखि तल पटक पटक पहिरो जाँदा बस्ती समेत जोखिममा परेको छ।
काठमाडौँ सहित देशका केही जिल्लामा स्क्रब टाइफस र डेंगीका बिरामी बढ्न थालेका छन्।
काठमाडौँ, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लामा स्क्रब टाइफस र डेंगीका बिरामी बढ्दै गएका डाक्टरले बताएका छन्। दुवै रोगको लक्षण कोरोनाको संक्रमणसँग मिल्दोजुल्दो हुने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। उपत्यकाका विभिन्न अस्पतालहरूमा उपचारका लागि जानेहरूमध्ये 3 देखि 4% डेंगी र स्क्रब टाइफसका बिरामीहरू हुने गरेको सम्बन्धित अस्पतालहरूले जनाएका छन्। उहाँका अनुसार तुलनात्मक रूपमा यो संख्या दशैं अगाडि भन्दा केही बढेको हो। स्क्रब टाइफस र डेंगीबाट विशेष गरी बालबालिका धेरै प्रभावित भएका छन्। बालबालिकाहरू घर बाहिर झार भएका ठाउँमा खेल्दा किराले टोके पनि वास्ता नगर्ने र थाहा पाइहाले पनि धपाउन नसक्ने भएकाले बालबालिका धेरै संक्रमित हुन सक्ने डाक्टरहरूले बताएका छन्। डेंगीको तुलनामा स्क्रब टाइफस भएका बालबालिका धेरै भेटिएका छन्। मुसामा पाइने माइट नामक परजीवीको टोकाइबाट मानिसमा स्क्रब टाइफसको रोग सर्दछ। स्क्रब टाइफस संक्रमणका बिरामीलाई टाउको तथा मांसपेशी दुख्ने, ज्वरो आउने, झाडा पखाला लाग्ने, परजीवीले टोकेको ठाउँमा घाउ देखिने लगायतका लक्षणहरू देखा पर्दछन्। डेंगी दिउँसो सक्रिय हुने एसिड जातको लामखुट्टेले टोकेमा हुने गर्छ। डेंगीको लक्षण पनि उच्च ज्वरो, शरीर दुख्ने नै हुन्छ। स्क्रब टाइफस मनसुनको समयमा देखिने भए पनि त्यसकै निरन्तरता भएको हुन सक्ने र डेंगी देखिने समय सुरु भएकाले बढ्न थालेका हुन सक्ने डाक्टर पुनले बताउनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 513 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 817 जना डिस्चार्ज। गुल्मी जिल्लामा थप 10 जनामा कोरोना संक्रमणको पुष्टि, यो सँगै सक्रिय संक्रमितको संख्या 350 जना पुग्यो। गुल्मीको चन्द्रकोटमा महिलाको शव फेला, घटनाबारे थप अनुसन्धान जारी। र गुल्मीमा विद्युत यातायात दूरसञ्चार लगायतका विषयमा छलफल, दुर्घटना न्यूनीकरणका लागि प्रशासनले आवश्यक अध्ययन प्रारम्भ गर्ने।
अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।